विशेष गरी यो धानखोला- लमही सडक खण्ड 40 किलोमिटरको खण्डमा चाहिँ अहिले नयाँ प्रविधि हामीले भनिरहेको छौँ। त्यो भनेको चाहिँ फुल डेप्थ रिक्लेमेसन भन्छ र त्यसमाथि सुपर पेभ भन्छ। यो दुइटै प्रविधि नेपालको लागि चाहिँ नयाँ प्रविधि हो। हालसम्म सडकमा यो यस खालको प्रविधि युज भएको छैन। फुल डेप्थ रिक्लेमेसन भनेको चाहिँ प्रविधि कस्तो हो भने यसको विशेष प्रकारको चाहिँ मेसिन आउँदो छ यसमा। त्यो मेसिन नेपालमा अहिलेसम्म उपलब्ध छैन। यो चाहिँ हामीले भारतबाटै ल्याउनु पर्ने हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यसलाई चाहिँ फुल डेप्थ रिक्लेमेसन भन्छ, रिक्लाइनर भन्छ, यसलाई रिक्लाइनर भन्छ। यसले चाहिँ यसको काम भनेको चाहिँ अहिले भएको एक्जिस्टिङ भएको सडकमा त्यहीको मेटेरियललाई चाहिँ रिसाइकल गर्ने र त्यसमाथि चाहिँ थप मेटेरियल चाहिन्छ भने थप मेटेरियल राख्ने, त्यसलाई चाहिँ पर्बलाइज भन्छ। यसको दुईवटा स्टेप हुन्छ, एउटा चाहिँ पर्बलाइजेसन भन्छ, एउटा स्टेबलाइजेसन भन्छ। पर्बलाइजेसन भनेको चाहिँ नि बेसिकली के हो भने यहाँ भएको मेटेरियललाई चाहिँ त्यसले ग्राइन्डिङ गर्ने, त्यसले कोतारेर त्यसलाई चाहिँ मिक्स गर्छ, त्यसलाई पर्बलाइजेसन भयो। र स्टेबलाइजेसन भनेको चाहिँ नि त्यसमाथि चाहिँ सिमेन्टको मात्रा राखेर, त्यसमा 2 देखि 3% सिमेन्टको मात्रा राखेर त्यसलाई चाहिँ फेरि हामीले पानी राखेर त्यही नै रोलिङ गर्छौँ फेरि। अनि त्यसपछि र त्यसलाई चाहिँ हामीले 20 टनको रोलरबाट फुट पेड रोलर भन्छ, त्यो भनेको अलिकति चुच्चो चुच्चो भएको चाहिँ रोलर हुन्छ। त्यो अगाडिपट्टि सामान्य रोलरमा चाहिँ चिल्लो हुन्छ भने यसमा चाहिँ अलिकति फुट प्याड भन्छ, त्यसमा चाहिँ दाना जस्तो निस्किया हुन्छ, त्यसले चाहिँ अलि राम्रोसँग रोलर गर्छ। त्यो भनेको 18 देखि 20 टनको रोलाइ हुन्छ। त्यो रोल गरिसकेपछि त्यसलाई हामीले ग्रेडिङ गर्छौँ र माथिबाट चाहिँ त्यसलाई फेरि कम्प्याक्सन गर्छौँ। त्यसै गर्दाखेरि सिमेन्ट मिसिएकोले भएकोले यसको चाहिँ नि पानीको मात्रा लिने, यसको चाहिँ यसको आयु अरू पेभमेन्टभन्दा दीर्घकालीन हुन्छ। नर्मली हामीले यसलाई चाहिँ 15 वर्ष चल्छ भन्छौँ यो चाहिँ पेभमेन्टलाई। र विशेष गरी चाहिँ हिजो पनि हाम्रो कुरा निस्किएको थियो, यो चाहिँ धानखोला चाहिँ विशेष गरी लमहीदेखि भालुबाङसम्मको खण्डमा पानी बर्खाको याममा चाहिँ पानी अलिक माथि आउने भएकोले चाहिँ पेभमेन्ट बिग्रेको हो भन्ने खालको छ। त्यसैको लागि चाहिँ यो हामीले अहिले फुल डेप्थमा चाहिँ सिमेन्ट मिसाएर पछि यो सिमेन्ट स्टेबलाइज बेस कोर्स भन्छ, त्यसले गर्दाखेरि त्यो पानीले गर्ने जुन क्षति हुन्छ त्यसलाई धेरै नै न्यूनीकरण गर्छ। त्यसै कारणले यसलाई हामीले चाहिँ नि अत्याधुनिक प्रविधि भनेका छौँ। र त्यसमाथि फेरि हाम्रो अब अस्फाल्ट हामीले पेमेन्ट गर्ने भनेको छौँ। त्यो पेमेन्ट चाहिँ नि विशेष प्रकारको बिटुमिन हामीले यसमा युज गरेका छौँ। त्यो भनेको मोडिफाइड बिटुमिन भन्छ। त्यो त्यसमा रबर र अरू केमिकलहरू मिसाएर त्यसले चाहिँ यो वातावरण र पानीसँग चाहिँ जुझ्ने क्षमता अलिक बढिदिनको लागि चाहिँ मिसाएर चाहिँ त्यो बनाएको छ। त्यो सडकमा युज गरेको पहिलोपटक हो नेपालमा पनि, फुल डेप्थ रिक्लेमेसन पहिलोपटक हो। त्यसै कारणले यो प्रविधिले चाहिँ नि पछि सडक विभागलाई पछि चाहिँ निरन्तर मेन्टेनेन्स कार्यको गर्नको लागि कस्ट इफेक्टिभ र वातावरण मैत्री भएको हुनाले यसलाई चाहिँ हामीले पहिलोपटक युज गर्दैछौँ र यसलाई चाहिँ अब निरन्तरता दिनलाई हामीले कोसिस गरिरहेको छौँ।
जस्तो यो चाहिँ सडक 40 किलोमिटर सडक निर्माण कार्य सुरु हुँदैछ होइन, आजदेखि सुरु भयो भनौँ न। यो पहिला भालुबाङ क्षेत्रबाट सुरु हुन्छ अथवा धानखोलाबाट अथवा लमहीतिरबाट?
यो यसो छ, उहाँहरूले चाहिँ अहिले चाहिँ हाम्रो निर्माण व्यवसायले हामीलाई दिनुभएको चाहिँ नि कार्यक्रम अनुसारको चाहिँ 3 चरणमा गर्ने भन्नुभएको छ। एउटा चाहिँ धानखोलादेखि भालुबाङ, भालुबाङदेखि एउटा बिचको खण्ड छ 13 किलोमिटर, त्यसपछि बाँकी 13 किलोमिटर चाहिँ लमहीसम्म छ। उहाँहरूले अहिले चाहिँ विशेष गरी अहिले तत्काल गरी हामीले भनेको चाहिँ धानखोलाबाट भालुबाङसम्मको चाहिँ क्षेत्रमा स्ट्रक्चरहरू बनाउने, पुल पुलेसाहरू चाहिँ एक्सटेन्सन गर्नुपर्ने छ, त्यो कार्यहरू पहिला गर्नुहुन्छ। त्यसपछि चाहिँ त्यही बिचमा पनि भालुबाङदेखि त्यो 13 किलोमिटर अगाडिसम्ममा चाहिँ नि सडक चौडा गर्ने काम, किनभने अहिलेको सडक हजुरको चाहिँ नि 6 मिटर छ, त्यसलाई चौडा गरेर हामीले 12 मिटर गर्नुपर्ने हुन्छ। त्यसै कारणले त्यसमा चाहिँ 12 मिटर गर्नलाई इम्ब्याङ्कमेन्टहरू बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ पेमेन्ट गर्नुपर्ने सतहसम्म ल्याउनु पर्ने भएकोले त्यहाँसम्मको काम गरिसकेपछि त्यो बिचमा पनि उहाँहरूले 13 किलोमिटरमा पनि काम गर्नुहुन्छ र त्यसपछि अगाडि बढेर भालुबाङदेखि 13 किलोमिटरदेखि लमहीसम्मको खण्डमा काम सक्नु भन्ने उहाँहरूको कार्यक्रम छ।
जस्तो कि अहिले यो जति छ कालो पिच, यसलाई चाहिँ पुरै अप्काएर सुरु हुन्छ कि आधा मात्रै अप्काएर सुरु हुन्छ? पहिला कसरी काम सुरु
एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने अहिले हाम्रो ट्राफिक म्यानेजमेन्ट र यो चाहिँ जनताले दुःख पाइरहेको अवस्थामा हामीले एकैचोटि यसलाई भत्काउने चाहिँ कोसिस गरेका छैनौँ। अब यसलाई चाहिँ हाम्रो 12 मिटर भएकोले आधा आधा खण्डमा काम गर्दाखेरि 6 मिटरमा दुईतर्फी यातायात राम्रोसँग सञ्चालन हुने भनेर चाहिँ हामीले गरेका छौँ। त्यसको लागि हामीले ट्राफिक म्यानेजमेन्ट प्लान भन्छ, ट्राफिक म्यानेजमेन्ट प्लान अनुसारको निर्माण व्यवसायीले चाहिँ बनाएर बुझाइसक्नु भएको छ। त्यसमा चाहिँ हामी पहिलो खण्डमा आधा मात्र गराउँछौँ, आधाको काम सकिसकेपछि त्यसमा चाहिँ 6 मिटरमा दुवैतर्फ गाडी सञ्चालन गरिसकेपछि अनि अर्को आधा मिटरमा चाहिँ काम, आधा सेक्सनमा काम गर्छ। 6-6 मिटरमा चाहिँ आधा आधा बनाएर काम गर्छौँ, जसले गर्दाखेरि यातायात पनि अवरोध नहुने र हाम्रो निर्माण कार्य पनि अगाडि बढ्ने हामीले चाहिँ अनुभव विचार गरेका छौँ।
जस्तो अहिले चाहिँ यसको यो चाहिँ पहिलोपटक नेपालमा होइन अत्याधुनिक प्रविधिको प्रयोग गरी यो सडक खण्ड बनाउन लागेको भन्ने छ। अब हेर्दाखेरि यसमा म्यान पावर कति प्रयोग हुन्छन् अथवा मेसिनरी उपकरणहरू कति प्रयोग हुन्छन् दैनिक रूपमा भन्दाखेरि?
यसो छ, अब सामान्यतया अब निर्माण व्यवसायले हामीलाई दिएको कार्यक्रम अनुसारको चाहिँ अहिले 200 देखि 300 जतिको हाराहारीमा चाहिँ नि मेन पावर युज हुने देखिएको छ। र इक्विपमेन्टको हकमा चाहिँ नि अघि मैले भने यो विशेष किसिमको चाहिँ नि मेसिन हुन्छ। यो मेसिन हजुरले अघि देख्नु पनि भयो होला। त्यो मेसिनमा चाहिँ दुईवटा सेट मेसिन ल्याउनुहुन्छ उहाँहरूले, दुईतिरबाट काम गर्नलाई।
जुन मेसिन अहिलेसम्म नेपालमा उपलब्ध छैन।
नेपालमा उपलब्ध छैन, त्यो भारतबाट ल्याउनु पर्ने हुन्छ र त्यो मलाई लाग्छ एक महिनाको अबको एक महिनामा चाहिँ त्यो मेसिन नेपाल आइपुग्छ। त्योमा अनि अरू त्यो बाहेकको चाहिँ पेमेन्ट बाहेकको केसमा अरू इक्विपमेन्टहरू र मेसिनहरू चाहिँ नि जुन सामान्य रूपमा चाहिँ सडक निर्माणमा प्रयोग भइरहेको हुन्छ, त्यो प्रयोग भएको मेसिनहरू एक्सकाभेटर, रोलरहरू भएदेखि लिएर त्यसपछि टिपरहरू, त्यो सबै चाहिँ नि 10देखि 12को सङ्ख्यामा एक्सकाभेटर र 30-35को सङ्ख्यामा चाहिँ नि टिपर जतिको चाहिँ नि सदुपयोग चाहिँ हुन्छ हाम्रोमा प्रयोग चाहिँ।
मैले केही सोध्न छुटाएँ कि यहाँलाई, यो पनि भनिदिएपछि हुन्छ भन्ने केही छ तपाईँलाई?
अब यसमा चाहिँ अब अर्को चाहिँ अलिकति मैले कस्टको कुरा गर्छु। कस्टको कुरा गर्दाखेरि चाहिँ नि अब यो एक किसिमको चाहिँ नि वातावरण मैत्री, हामीले सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरो के हो भने नेपालमा मात्र वातावरण मैत्रीको जस्तै नदीजन्य पदार्थहरू उत्खनन गर्न अलि समस्या नै छ र त्यसले वातावरणमा क्षति पनि गरिरहेको छ। अब यो हाम्रो यो चाहिँ फुल डेप्थ रिक्लेमेसनको एउटा अर्को सबभन्दा राम्रो पक्ष के हो भने यसले चाहिँ हामीले यहाँ भएको मेटेरियल, त्यहाँ तल त मेटेरियल छ नि त, त्यो मेटेरियललाई पनि हामीले सदुपयोग फेरि रियुज गर्ने भएकोले त्यसले चाहिँ नि नदीजन्य पदार्थको चाहिँ उपयोगलाई घटाउँदछ। त्यो घटाउने कारणले गर्दाखेरि के हो भने एक त वातावरणको हाम्रो क्षति पनि न्यूनीकरण भयो र त्यसले गर्दाखेरि कस्ट पनि कम भयो। जुन सामान्य तरिकाले अहिले हामीले जुन तरिकाले बाटोहरू बनाइरहेको छौँ अरू क्षेत्रहरूमा, त्योभन्दा अहिले यो एफडिआरले गर्ने यही किसिमको बाटो गर्दाखेरि लगभग 30देखि 40%को हाराहारीमा कस्ट चाहिँ कम आएको चाहिँ देखिएको छ। त्यसै कारणले चाहिँ यसलाई कस्टको पनि बचत हुने र वातावरणको पनि क्षति कम न्यूनीकरण हुने भएकोले यसलाई चाहिँ हामीले चाहिँ नि सस्टेनेबल एप्रोच भन्छौँ होइन, दीर्घकालीन एप्रोच भन्छौँ। त्यो दीर्घकालीन एप्रोच हुने भएकोले यसलाई चाहिँ अब भोलिका दिनहरूमा यो चिज चाहिँ यहाँ सदुपयोग भइसकेपछि सडक विभागले अरू क्षेत्रहरूमा पनि अरू सडक मर्मत सम्भार गर्दाखेरि पनि यो प्रविधि युज गरोस् र सडकको गुणस्तर र यसको चाहिँ आयु लम्बियोस् भन्ने चाहिँ एमसिए नेपाल र एमसिसीको भविष्यमा चाहना छ।
सो प्रारम्भिक चरणमा तपाईँले हेर्दाखेरि काम गर्दाखेरि देखिन सक्ने कुनै जटिलताहरू के देख्नुहुन्छ यहाँ? विद्युत पोल स्थानान्तरण भएको छ नै, रुख काटिसकेको छ कि नै, अरू के के छ जस्तो केही समस्या छ?
मुख्यतया यसो छ, अब विद्युतको पोल स्थानान्तरण गर्नको लागि चाहिँ नि हामीले चाहिँ एउटा एमओयु गरिसकेका छौँ विद्युत प्राधिकरणसँग। त्यसै गरी एमओयु हामीले नेपाल टेलिकमसँग पनि गरिसकेका छौँ। नेपाल टेलिकमको पनि यहाँ प्रसारण उहाँहरूको चाहिँ नि अप्टिकल फाइबर हामीले चाहिँ नि स्थानान्तरण गर्नुपर्ने छ। नेपाल विद्युत प्राधिकरणसँग सबै कुरा सम्झौता भइसकेर त्यो चाहिँ नि कन्ट्र्याक्टरकै निर्माण व्यवसायको स्कोपमा भएकोले उहाँले अब आजको दिनमा चाहिँ अब शिलान्यास भइसकेपछि भोलिदेखि नै उहाँहरूले अब त्यसलाई चाहिँ अब तीव्रता दिनुहुन्छ त्यो रिलोकेसन, अब पोलको रिलोकेसन गर्नको लागि। त्यसै गरी अलिकति हामीले समस्या देखेको भनेको ट्राफिक म्यानेजमेन्ट छ यहाँ, विशेष गरी धानखोलादेखि भालुबाङसम्मको खण्डमा पहाडी क्षेत्रमा त्यहाँ पनि हामीले चाहिँ उपयुक्त रूपमा राम्रोसँग हेरेर ट्राफिक म्यानेजमेन्ट प्लान गर्नेछौँ। र त्यसबाहेकको क्षेत्रमा चाहिँ अब यहाँ स्थानीयवासीहरूको चाहिँ सहयोग निकै हामीले अपेक्षा गरेका छौँ। विशेष गरी नदीजन्य उत्पादनहरू चाहिँ नि स्थानीय निकायले चाहिँ उपलब्ध गराउने हकमा चाहिँ हामीले समन्वय पनि गरिरहेका छौँ र आशा छ हामीलाई सबै किसिमको सबै तर्फबाट सहयोग चाहिँ प्राप्त हुनेछ यो सडकको लागि।
हवस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।